स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन सबैमा। यहाँहरू सबैलाई यस स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अयोध्याकाण्डमा दोहा नम्बर 159 पछिका चौपाईहरूमा ध्यान दिनुहोला। चलत न देखन पायउँ तोही, तात न रामहि सौंपेहु मोही। बहुरि धीर धरि उठे सँभारी, कहु पितु मरन हेतु महतारी। सुनि सुत बचन कहति कैकेई, मरमु पाँछि जनु माहुर देई। आदिहु ते सब आपनि करनी, कुटिल कठोर मुदित मन बरनी। भरतजी महाराज जब आफ्ना मामाको घरबाट अयोध्याको राजमहलमा पुग्नुहुन्छ, माता कैकेयीले ढोकामा आएर आरती गरिन्, स्वागत गरिन् अनि राजमहलभित्र लगेर गए। राजमहलमा जो दृश्य देखियो, राजमहलमा रानीहरू, माताजीहरू, परिवारका सदस्यहरू यी सबै शोकमग्न देखिए। यस प्रकारको शोकले भरिएको दृश्य देखेपछि भरतजीले मनमा नै अनेक प्रकारका शङ्का गरे। कमलका वनमा तुषारोले सारा वन नष्ट गरे झैँ सारा परिवारको स्थिति थियो। अब कैकेयी खुसी भएकी थिए, आज भरतजी आइपुग्नुभयो मेरा माइतबाट। प्रसन्न भएकी कैकेयी माताले जब देखिन् कि मेरो छोरा यो भरत त शोकमा डुबेको छ, केही कुरा गरे पनि मन मारेको जस्तो छ, के रहेछ, कहीँ मेरा माइतीतिर कुनै केही अप्ठ्यारो त भएन, त्यहाँ केही अमङ्गल त भएको छैन।
पूछति नैहर कुशल हमारे। ए बाबु, नैहर हमारे, मेरा माइतमा केही अमंगल त भएको छैन, त्यहाँ सबै कुशलले त हुनुहुन्छ। भरतजीले भन्नुहुन्छ, माताजी त्यहाँ सबै कुशल मंगल छन्। अब भन्नुहोस्, हजुर कुशल हुनुहुन्छ? म पनि कुशल छु। पिताजी कुशल हुनुहुन्छ? कहाँ हुनुहुन्छ पिताजी? दाजु भाइ सीताजी कहाँ हुनुहुन्छ? कोही अन्य माताजी आउनु भएन, ती कहाँ हुनुहुन्छ? यस प्रकारले जब प्रश्न गरे भरतजी महाराजले सारा इतिवृत्तान्त सुनाइदिन्। अनि कसरी? कपट नीर भरी नयन, आँखामा कपटी आँसु भरेर सुनाए। सारा वृत्तान्त मन्थराले सहयोग गरेको। अनि महाराजजी, तिम्रा पिताजी कसरी स्वर्गवास हुनुभयो, यो सारा वृत्तान्त बताइदिए। जब भरतजीले सुन्नुभयो कि महाराजको निधन भइसकेको छ, स्वर्गवास भइसकेको छ, आफू डराए अनि पिताजीलाई स्मरण गर्न थाले। पिताजीको वियोग भयो, दुखी भए। ती दुखी भएका भरतजी हा तात हा तात भनेर अनेक प्रकारका पुकारा गरे। माताजी सम्झाइरहेकी थिए। माताजीले सम्झाए पनि भरतजी पिताजीको मरणको दुखमा ज्यादै व्याकुल भए। अब व्याकुल भएपछि धैर्य धारण गर्नुभयो। उनको मनमा जिज्ञासा भयो कि पिताजीको मृत्यु कसरी भयो। मातालाई सोधे, के सोध्नुहुन्छ? कहु पितु मरन हेतु महतारी। हे माते, पिताजीको मृत्यु कसरी भयो, पिताजीको मृत्युमा के कारण रह्यो त्यो भन। सुनि सुत बचन कहति कैकेयी। सुनि सुत बचन, सुत बचन छोरा भरतको कुरालाई सुनेर कहति कैकेयी, कैकेयीले यस प्रकार कहते भनिन्। के भनिन्, कसरी भनिन्? अब त तुलसीदासजी भन्दै हुनुहुन्छ, मरमु पाछे जनु माहुर देही। मरमु मर्म स्थानमा, मर्म स्थान हृदयमा, या अर्को मर्मले व्याख्या गर्न मिल्छ घाउ भएको स्थानमा, घाउमा या हृदयमा। यहाँनिर घाउमा भन्नु, हृदयमा वा घाउमा के गरेर पाछी जनु, त्यसलाई झन कोट्याएर जनु माहुर देई। माहुरको अर्थ हो विष, मानौ त्यसमा विष लगाइदिएकी छिन्। आदि हुते सब आपनि करनी। आदि हुते प्रारम्भदेखि, आदिदेखि, आदि माने प्रारम्भदेखि, त्यहाँदेखि सब सबै आपनि करनी, आफूले जे जे गरिन् त्यो सबै अन्तिमसम्म, यानि कि अहिले भरत आइपुगुन्जेलसम्म कुटिल कठोर मुदित मन बरनी। कुटिल कठोर, कुटिल चाल चल्ने वाला, कुटिल चाल चल्ने वाली, कठोर भन्नाले कठोर हृदय कैकेयी, हृदय कोमल भएको भए रामजीलाई त्यसरी वनवास पठाइदिन्थिन् त। हृदय त यहाँ कठोर रहेछ। बरु महाराजको मृत्यु भए हुन्छ, मेरा वर चाहिए। यस प्रकारले जब भनिन् त्यसलाई कस्तो मानियो? कुटिल हृदय, कठोर हृदय कैकेयीजीले अब यस्ता वृत्तान्त आफ्नै पतिको, महाराज त सारा नगरका लागि भए, राज्यका लागि भए, पिता पुत्रका लागि भए, तर महाराजको मृत्यु भएको छ। महाराजको मृत्युमा कैकेयीका त पति हुन्, स्वामी हुन्। महाराज दशरथकै नामको सिउँदोमा सिन्दूर हाल्नुहुन्छ। भन्नुहोस् त, आफ्नै पतिको मृत्युका बारेमा मुदित मन बरनी, कस्तो मनले बरनी? बरनी माने वर्णन गरिन्। कस्तो मनले? मुदित, जति पनि कुरा गरिन् अनि मुखमा कति पनि दुःखको शोकको भाव थिएन, शोकको भाव थिएन, दुःखको भाव थिएन। यसरी महाराजको स्वर्गवास भयो, यसको कुनै पछुतो थिएन। सुनि सुत बचन कहति कैकेयी, मरमु पाँछि जनु माहुर देई। आदिहु तें सब आपनि करनी, कुटिल कठोर मुदित मन बरनी। भरतहि बिसरेउ पितु मरन, सुनत राम बन गौन। हेतु अपनपउ जानि जिया, थकित रहे धरि मन। माताजीले कहाँसम्म कुरा गर्नु भएको थियो? पिताजीको मृत्युसम्म। कि यसरी महाराज यानि कि भूपति सुरपतिपुर पगुधार्यो, देवराज इन्द्रको स्वर्गमा जानुभयो। यहाँसम्म भन्ने बित्तिकै भरतजी भाव विह्वल भएर अचेत भएका थिए। हातात हातातको शब्द उच्चारण गरिरहेका थिए। अनि जब पुरा वृत्तान्त सुनाउनु भयो, अब त्यसमा त यो पनि भन्नु पर्यो, रामजी वन जानुभयो, लक्ष्मण पनि साथमा गए, साथमा जानकीजी पनि गई। यो सब कुरा त बताइन् कैकेयीले। अब भरतजीले मेरा कारणले रामजी राज्यलाई छोडेर वन गए, मलाई राज्य दियो, यसमा दोषीको म, मेरो नाममा राज्य भयो, रामलाई राज्याभिषेक दिँदै थिए, रामको वनवास भयो, राज्यको ठाउँमा वनको राज्य प्राप्त भयो। अब भरतजीलाई दुई दुई अट्याक सँगै आए। एक अट्याक पिता मरणको, दोस्रो अट्याक रामजीको वनवासको। अब भन्नुहोस् त कुन अट्याक ठुलो लाग्यो? ठुलो वाला अट्याक भयो रामजीको वनगमनको। यसो पनि कहीँ हुन्छ? भरतहि बिसरेउ पितु मरण। रामजीको चर्चा, रामजीको वनको विषयलाई जब कैकेयी माताले सुनाइन्, सुन्ने बित्तिकै अब पिताको मृत्यु भएको जो गमगीन हुनुभएको थियो, दुखी हुनुभएको थियो, त्यो वाला दुःख आफै पन्छियो, त्यसको ध्यानै रहेन। अब सोच कहाँ गयो? सोच सुनत राम वन गौन, महाराजको मृत्युको त कुरा नै बिर्सियो, बिसर्यौ। केले? जब सुने राम वन गौन, रामजी वनमा जानुभयो, यो त राम्रो भएन। हेतु अपन पौ जानी जिया, हेतु पिताजीको मृत्यु भयो, रामजी वनमा गए, सारा अवध अस्तव्यस्त भएको छ, कोही घरबाट बाहिर निस्केका छैन। अनि यसमा कारण को त भनेर भरतजीले आत्मचिन्तन गरे। आत्मचिन्तन गर्दा के पाए? अहिलेको भए त दोष अरूलाई दिन्थे होला, तर महाराज भरतले अरूलाई दोष दिनु भएन, धर्मात्मा थिए। कसलाई दोष दिनुभयो? हेतु अपन पौजान। अच्छा, यसको कारण त म रहेछु, यो त म रहेछु जसका कारणले रामजी वन जानुभयो, वनका कारणले पिताजीको स्वर्गवास भयो। अब अहिलेसम्म त हा तात हा तात हा पिताजी भनेर विलाप गर्दै हुनुहुन्थ्यो। अब जब रामजी पनि गए, घरमा त कोही छैन भनेपछि जिया थकित, जिया थकित, यो शरीर थाकेको जस्तो भयो। अब थकितको अर्थ हो हिलडुल नहुनु, स्तम्भित हुनु। अनि थकित भएपछि रहे धरी मन, अब चुप्पी साधे, चुप रहे भरतजी। अब जसले जे बोले पनि केही बोल्नु भएन, आफूलाई नै दोषी साबित गर्नुभयो। आफैले म रहेछु दोषी, मेरा कारणले यस्तो भएको रहेछ। चाहे निमित्त बनिन् माताजी, माताजी पनि कसका लागि कुरा गरिन्, उहाँले कसका लागि कुरा गर्नुभयो? त्यो त मेरा लागि, कारण त म रहेछु। दोष माताश्रीलाई दिए पनि यो सबैको जरोमा म रहेछु। अनि यो जाने त अब आफै गलेका जस्ता भए अनि चुप लाग्नुभयो। भरतहि बिसरेउ पितु मरन, सुनत राम बन गौनु, हेतु अपन पौ जान जिया, थकित रहे धरि मन। विकल बिलोकी सुतहि समुझावती, मनहु जरे पर लोनु लगावती। तात राउ नहीं सोचे जोग, बिडाई सुकृत जसु कीनेउ भोग। विकल बिलोकी सुतही, सुतही विकल बिलोकी, छोरालाई ज्यादै विकल। कल माने के हो? कल माने सुख, कल माने सुख, विकल सुखले रही, दुख दुखी व्याकुल एकदमै ज्यादा चिन्तामा बिलोकी देखेर कसलाई? सुतही छोरालाई। अब के गरिन्? आफू त समझदार त बन्नु पर्यो। समुझावती नजिक आएर हे बाबु तिमी यसो नगर, राजाका बारेमा ज्यादा सोच नगर, रामजी बन गए त पिताको आज्ञाले बन गए, तिमी ज्यादा चिन्ता नगर, हैन? अब भरतजीलाई कस्तो लाग्यो? भरतजीलाई यस्तो लाग्यो, एक त पहिलेदेखि पोलिएको छ, त्यो झन पोलिएको ठाउँमा रगडेर नुन लगाएपछि कस्तो हुन्छ, त्यही लाग्यो भरतजीलाई। कस्तो लाग्यो? पहिले पोलिएको छ, पोलिएको घाउमा झन नुन लगाइदिन्। कसले? कैकेयी माताले। मनहु जरे पर, जरे पर, जले पर, जलेकोमा लोनु लगावती, लोनु नुन, नुन लगावती, लगाइरहेकी छिन्। अब कस्तो होला भन्नुहोस् त, भरतजीको अनुभूति के रह्यो होला? अब के सम्झाउँछिन् अझ? तात राहु नहीं सोचे जो। हे छोरा, हे भरत, हे तात, हे तात, हे बाबु भने जस्तै, राहु नहीं सोचे जोगु, राजाका लागि किन ज्यादा चिन्ता गरिरहेका छौ? राजाको सोच गर्नु योग्य छैन। राजाले आफ्नो उमेर खाइसक्नुभयो बाबु, राजा आफ्नो उमेर खाएर गएका हुन्। अब उमेर खाएर त एक दिन जाने नै हो। अब तिमी चिन्ता नगर। राउ राजा नहीं सोचे, शोक गर्ने योग्य जोगु योग्य नहीं छैनन्। किनकि बिढाए सुकृत जसो, पहिले आफ्नो जीवनमा दुई कुरा कमाउनु भयो, बढाउनु भयो वा कमाउनु भयो, एकत्रित गर्नु भयो। यो संसारमा रहेपछि बिढाई कमाउनु, एकत्रित गर्नु, राख्नु के सुकृत, सुकृत माने पुण्य। अनि त्यसै पुण्य प्रभावात जसो, जसो माने यस, यस कीर्ति, कीर्ति केले फैलिन्छ? राम्रो कामले कीर्ति फैलिन्छ। हजुरले कुनै राम्रो ठाउँमा केही दान दिनुभयो त त्यहाँका मानिसहरू याद राख्छ, फलाना मान्छे आउनु भएको थियो, उहाँले दान दिएपछि हामीलाई गाँस बास कपासको व्यवस्था भयो। त यसरी नै के हो त, यो राम्रो काम गर्नुभयो, यसरी नै कीर्ति फैलिने हो। अब कीर्ति फैलियो, यश प्राप्त गर्नुभयो, चारैतिर नाम भयो। नाम के कमाउनु भयो? नाम कमाउनु। अनि यही हो, नाम कमाउनै भोग हो। किन्यौ भोग? आफ्ना अनेकौं वर्षसम्म आफ्नो शरीरलाई धारण गरेर यो जीवनमा आफ्नो भोग भोगेर महाराज जानुभयो हो। त्यसैले तिमीले शोक नगर। जति पुण्य थिए ती कमाए, भोग गरे, पुण्यको लाभ लिए, यशको लाभ लिए, अनि भोग गरेर जानुभयो। विकल बिलोकी सुतहि समुझावती, मनहु जरे पर लोनु लगावती। तातराउ नहीं सोचे जोगु, बिढाई सुकृत जसु कीन्हेउ भोग। जीवत सकल जन्म फल पाए, अन्त अमरपति सदन सिधाए। अस अनुमानी सोच परिहरहु, सहित समाज राजपुर करहु। महाराजजीले आफ्नो जीवनकालमा आफू जिउँदै रहेर आफ्ना सारा भोगहरू भोगिसकेका छन् बाबु।
अनि यो जन्ममा जे जे पुण्य गर्नु भएको थियो त्यसको फल प्राप्त गरेर आनन्दमा बस्नु भएको हो। अनि यहाँ रहन्जेलसम्म आनन्दमा रहे, यहाँबाट गए त के कम छ? अमरपति सदन सिधाए, अमरपति इन्द्रदेवको सदन त्यहाँ त्यसको घरमा यानि कि इन्द्रलोकमा सिधाए जानु भएको छ। अब इन्द्रलोकमा उहाँका लागि कम सुविधा हुने हो भन्ने त छैन। यहाँ रहन्जेल यहाँका सुख भोग भोगे, यहाँबाट गएपछि स्वर्गमा इन्द्रका अतिथि भएर इन्द्रलोकमा बस्नु भएको छ। अस अनुमानी, अब तिमी किन चिन्ता गर्छ? महाराजी अयोध्यामा रहेनन् त स्वर्गलोकमा रहे, एक लोकमा त रहेका छन्। यस प्रकारले अनुमान गरेर विचार गरेर सोच परिहरहु, तिमी जो शोक गरिरहेका छौ यसको त्याग गरिदेऊ, यसलाई छोडिदेऊ। बस अब तिमीले गर्नुपर्नेवाला काम मैले भन्छु, सहित समाज, आफ्नो समाज सहित, आफ्नो मन्त्रीमण्डल समेत, आफ्नो व्यवस्था समेत राजपुर, यो नगरको, यो देशको राज राज्यलाई अब तिमी राज गर, अवधको राज गर आफ्ना समाज सहित। अब महाराजका बारेमा चिन्ता गर्न छोडिदेऊ। जीवत सकल जन्म फल पाए, अन्त अमरपति सदन सिधाए। असनुमानी सोच परिहरहु, सहित समाज राजपुर करहु। सुनि सुठि सहमेउ राजकुमारो, पाके छत जनु लाग अंगारो। धीरज धरि भरि ले उसासा, पापिनी सबही भांति कुल नासा।
सुनि सुठी, अब यस्तो अति यो जति कुरा छ सुठी धेरै, यो सुनेर माताजीले जे जस्तो कुरा भनिराख्नु भएको छ यो सबै कुरा सुनेपछि सहमेउ, सहमे भन्छ, डराए जस्ता भए। को? राजकुमार, राजकुमार भरत डराए जस्ता भए। यो त यस्तै भयो।
पाके छत जनु लाग अंगारो,
पाके छत, अब पाकेको छत माने घाउमा जनु, जनु मानौ लाग अँगारो। अँगारो भनेको जो काठको दाउरा जलाएर जो त्यो के हुन्छ, अंगार हुन्छ। जलेको कोइलालाई अंगार भन्छ। कालो कोइला निमेको बुझेको त्यो कोइला नै भयो, तर जलेको कोइलालाई के भने अंगार। त्यो ल्याएर मानौ त्यो जो आफ्नो घाउ छ, पाकेको घाउ छ, त्यसमा माताजीले राखिदिन्। यस प्रकारको अनुभूति भरतजीलाई भयो।
धीरज धरि भरि,
अब कस्तो भयो होला? कसैले तपाईको पाकेको घाउमा चुलाबाट ल्याएर एउटा गरम गरम अङ्गारो राखिदिएपछि के गर्नु होला? जे हातमा आयो त्यसैले
धीरज धरि भरि,
अब समातेर त्यही पट्काउने त्यस्तो त सोच भएन भरतजीको। तब के गर्नुभयो?
धीरज धरी, रिस त उठिरहेको छ भित्रबाट, गरम त भइसक्नु भएको छ भरतजी महाराज, तर बाहिर अझ प्रकट गर्नु भएन। सकभर माताजीको अनादर नहो। अब धीरज धरी अनादर नगरौँ भनेर सम्झे, धैर्य धारण गरे। भरि लेही उषासा, भरिले तातो तातो गरम गरम श्वास भित्र तानिरहनु भएको छ। आफूलाई रोक्नु भयो, अब गरम गरम श्वास भित्र लिने बाहिर छोड्ने गर्नु भएको छ। अब रोक्न सक्नु भएन। पापिनी सबही भाँति कुल नासा, रोक्ने त कोसिस गर्ने भए हो, तर सबै प्रकारले भाइलाई देश निकाला गरिदियो, पिताजीलाई मारिदियो, यस्ती पापिनी सबै भाँति कुल नासा। हे पापिनी, तिमीले सबै प्रकारले यो कुलको नाश गर्यौ। सुनि सुठि सहमेउ राजकुमारो, पाके छत जनु लाग अंगारु। धीरज धरी भरी ले उषासा, पापिनी सबही भाँति कुल नासा। जो पे कुरुचि रही अति तोही, जनमत काहे न मारे मोही। पेड़ काटी ते पालौ सीचा, मीन जियन नीति बारे उलेचा।
अब यस्तो कुरुचि, नराम्रो विचार, हे पापिनी, जो पे रही अति तोही, यदि यस्तै विचार थियो भने, विचार पनि के भन्ने, कुविचार, यदि यस्तै थियो भने मलाई जन्मने बित्तिकै मारिदिनु पर्ने।
जनमत काहेन मारे मोही,
जन्मने बित्तिकै मलाई किन मारी दिएनौ? कस्तो छ हाल?
पेड काटी ते पालौ सिंचा।
अब त सिधै माताजीबाट तेमा आएको छ। हेर्नुहोस्, तिमी भन्नेवाला भाषा पनि प्रयोग भएन, तैँले भन्नेवाला भाव आयो। पापिनी भनिसकेपछि त बाँकी केही भन्न बाँकी रहेन। अब आदरार्थी शब्दको अर्थ नै भएन।
पेड काटी ते कस्ती छिस्?
पेड काटी, रुख काटिदिएकी छस्। रुख काटेर तैँले पालु सिंचा, नयाँ पालुरो पलाएको, नयाँ नयाँ पात आएका जो छन् त्यसमा सिञ्चन गरिरहेकी छ। अब भन्दा त्यो रुख कहीँ ठाडो उठ्छ? रुख काटेपछि त्यो जो भुइँमा खस्यो त्यसमा जो पात रहे, पालुरो आएका, नयाँ नयाँ पलाएका, त्यसलाई सिञ्चन गरेपछि कहीँ रुख ठाडो उठ्छ? हजुर भन्नुहोस् त। अझ अर्को उदाहरण हेर्नुहोस्। मीन जियन नीति बारी उलीचा। अब माछा पोखरी छ, माछा पालेको छ, मेरा माछा बाँचिरहुन्, मेरा माछा बाँचिरहुन्, भित्रको पानी बाहिर फाल्दै रहौँ, पानी नथप्ने, भएको पानी बाहिर उल्चेर फाल्ने, हत्केलामा लिने। अब पानी उल्च्यो भने अब कहाँ माछा बाँकी रहलान् ल भन्नुहोस् त। यानि कि
कुनै पोखरीमा भएका माछाहरूलाई बाँचिरहुन् भन्दै जाने, त्यस पोखरीबाट जम्मै पानी बाल्टीले या हातले बाहिर फाल्दै गएपछि ती माछाहरूको स्थिति के होला? बिना पानीका माछा बाँच्न सक्छन्? बाँच्न सक्दैन। तेरो करतूत यस्तै हो। जपे कुरुचि रही अति तोही, जनमत काहे न मारे मोही। पेड़ काटी ते पालउ सीचा, मीन जियन नीति बारी उलेचा। हंस पंशु दशरथ जनकु, राम लखन से भाई। जननी तू जननी भई, विधिसन कछु न बसाई। हंस वंश, हंस वंश, हंस भनेको सूर्य जस्तो, यो भानुकुल, यो सूर्य वंशमा जन्म लिएका को दशरथ। यी दशरथजी कम हैन, प्रतापी। दशरथ नामै काफी छ। दशरथ आफ्ना दशै इन्द्रियमा नियन्त्रण थियो। दशरथ यस्ता जनकको, यस्ता पिता, जनको माने यस्ता पिता मेरा राम लखन अनि राम लक्ष्मण जस्ता भाइ। कहाँ त दशरथ जस्ता पिता भए सूर्य वंशमा, कहाँ मेरा राम लक्ष्मण जस्ता भाइ भए मेरा लागि भनेर तिमीले त्यस्तै मागेका कारणले छोडिदियो राज्य, गए वनमा। केही पछुतो गरेनन्, कहीँनिर टिप्पणी गरेनन्, कहीँनिर विवाद गरेनन्, कहीँनिर कुरा फर्काउनु भयो। तर गरौँ के, दशरथ जस्ता पिता, राम लक्ष्मण जस्ता भाइ भएपछि पनि आमा त तिमी जस्तै पाए मैले, म के गरौँ? जननी तू जननी भई, हे माता अब तिमी नै आमा भयो, हे आमा अब म के गरौँ? अब तिमी नै तिमी जस्ती आमा भएपछि सोच त, दशरथ जस्ता राजा, राम लक्ष्मण जस्ता भाइको त जस्ती आमा मैले पाए। अब मैले कसलाई दोष दिउँ? विधातालाई दोष दिउँ? विधिसन, विधाताको इच्छा यस्तै थियो, विधातालाई भनेर के गरौँ? विधिसन कछु न बसाई, विधाताको सामुन्ने कछु न बसाई, कसैको बस चल्दैन। बसाई माने बस, नियन्त्रण, कछु न केही पनि चल्दैन। हंस वंशु दशरथ जनकु, राम लखन से भाई। जननी तू जननी भए, विधिसन कछु न बसाए। जब तै कुमति कुमत जिय खयऊ, खण्ड खण्ड होई हृदय न गयऊ। बरमागत मन भई नहीं पीरा, गरिन जिय मुह परेउ न कीरा। जब तै कुमति कुमत जीव ठयौ, कुमति सम्बोधन हो। हे कुबुद्धे, हे कुबुद्धि कैकेयी, जब तै जबदेखि या जुन बेलादेखि कुमत यो नराम्रो विचार, यो खराब विचार, यस प्रकारको सोच जिय ठयौ, आफ्ना मनमा ठम्यायौ, निश्चय गर्यौ, ठयौ ठम्यायौ, यानि कि जबदेखि तिमीले आफ्ना हृदयमा यो खराब विचारलाई निश्चय गरेर राख्यौ, ठम्यायौ। खण्ड खण्ड होई हृदय न गयौ। त्यहाँ आयो जुन बेला तिम्रा मनमा यस्तो विचार आएको थियो त्यसै बेला तिम्रो हृदय खण्ड खण्ड होई नगयौ। तिम्रा हृदयका टुक्रा टुक्रा भएर जानुपर्ने, तर तिम्रा हृदयका टुक्रा त्यस बेला भएनन्। किन भएन हे विधाता? यिनका त त्यसै बेला हृदयको टुक्रा टुक्रा हुनुपर्ने। हे कुलक्षिणी, वर मागत, वर त मागी, मन भई नै पीर। के राजासँग यस्तो वर सोचेपछि जुन मागिस त्यस बेला मन भई नै पीडा, के तिम्रो मनमा पीडा भएन? अलिकति पनि बिजेन? यी राम, यी लक्ष्मण, यी सीता कसरी बन जान्छ? आजसम्म घरबाट बाहिर ननिस्केकी सीताजी बिना पदत्राण, पदत्राण माने खुट्टाको रक्षा गर्नेवाला, बिना जुत्ता चप्पल वन जाने बेलामा तिम्रो मुटु के चिरा चिरा भएन, छिया छिया भएन? अनि कुन मुखले, कुन जिब्रोले बाहिर कुरा निकाली? जुन जिब्रो फटफटाएर राजासँग वर मागेकी थियौ त्यसै बेला गरिन जिए, त्यो जिब्रो तिम्रो गलेन त्यस बेला, गल्नु पर्ने, तर तिम्रो जिब्रो गलेन। अनि जुन मुख देखाएर महाराजसँग वर माग्यौ, जसका कारणले महाराजको मृत्यु भयो, मेरा राम लक्ष्मणको वनवास भयो, त्यस्तो वर माग्ने बेलामा मुख पर्यो न किरा, अहिलेसम्म तिम्रा मुखमा किरा परेन, किरा पर्नु पर्ने हो त अहिलेसम्म किरा किन परेनन्? जब ते कुमति कुमत जिय ठयौ, खण्ड खण्ड होई हृदय न गयौ, वर मागत मन भई नहीं पीरा, गरिन जीह मुह परेउ न कीरा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। र हजुरहरूको आजको दिन शुभ रहोस्। ओम शान्ति।